फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ। धेरै दिनपछि म आज उपस्थित भइसकेको छु हजुरहरूको माझमा एउटा सत्य घटना, नयाँ कथा लिएर। खासै मसँग कथा थिएन, त्यसैले ढिलो भएकोमा म क्षमा माग्दछु। आजको कथा चाहिँ मलाई एउटा आन्टीले सुनाउनु भएको थियो। यो कथा चाहिँ अथवा यो घटना चाहिँ उहाँले एकजना चिनजान गर्ने अङ्कलसँग घटेको रहेछ। अनि उहाँले पुरै लेखेर मलाई दिनुभयो र म आज यो कथा सुनाउँछु। अब कुनै अबेर नगरी कथातर्फ लागिहालौँ। म यो कथा चाहिँ त्यही अङ्कलकै शैलीमा भन्न चाहन्छु। म चाहिँ एउटा अदालतको कर्मचारी हुँ। त्यहाँ काम गर्न थालेको थुप्रै भइसकेको थियो। हजुरहरूलाई थाहा नै छ होला कि अदालतको हेरचाह होस् भनेर अदालतकै कर्मचारीलाई त्यहाँको रेखदेख गर्न क्वार्टर दिइएको हुन्छ। हो, त्यस्तै गरी मैले काम गर्ने अदालतमा पनि एउटा सानो परिवारलाई क्वार्टर दिइएको थियो। त्यो परिवार त्यस अदालतको क्वार्टरमा कम्तीमा पनि 10 वर्ष जति बसे। भनिन्छ अदालत, हस्पिटल, स्कुलतिर तर्साउँछ, तर मसँग त्यस्तो अनुभव नभएर होला सायद मलाई खासै भूत प्रेतमा विश्वास लाग्दैन थियो। यस अदालतमा पनि त्यस परिवारले खासै तर्साएको भनेर कुरा गरेका थिएनन्। यत्रो वर्ष बस्दा पनि त्यस्तो तर्सायो यस्तो तर्सायो भनेर भनेका थिएनन्। तर गार्ड बस्ने पुलिस दाइले चाहिँ त्यहाँ राति ड्युटी गर्दा त्यो अदालतको पछाडिको बाटो अलि गोरेटो खालको थियो। त्यहाँ चाहिँ कोही रोएको यस्तो उस्तो सुनेको भनेर सुनाउने गर्नुहुन्थ्यो। तर भनिन्छ नि, आफूलाई नपरेसम्म थाहा हुँदैन भन्ने, त्यस्तै भयो मसँग। अगाडि क्वार्टरमा बस्ने परिवारहरू आफ्नो घर बनाएर त्यहाँबाट सरेर गए अनि क्वार्टर खाली नै थियो। त्यसपछि त्यहाँ क्वार्टरमा को राख्ने भनेर खोजिरहेका बेला मैले त्यहाँको सरसँग कुरा गरेर म बस्छु भनेर कुरा मिलाएँ। त्यसपछि क्वार्टरमा मलाई राखियो। क्वार्टर चाहिँ कस्तो खालको थियो भने माथि चाहिँ अदालत थियो, तल अन्डरग्राउन्डभित्र चाहिँ क्वार्टर रुम थियो। भित्रपट्टि रुम अनि त्यहाँ छेउमा पनि एउटा रुम थियो जुन चाहिँ जहिले लक हुन्थ्यो, किनभने त्यहाँ मुद्दामा आएको सामानहरू राखिन्थ्यो। त्यो अन्डरग्राउन्डमा चाहिँ समातेका, मुद्दा परेका सब खालका बाइक, स्कुटर, कारहरू पनि राख्थे। बस्न दिएको क्वार्टर रुम चाहिँ सबसे कुन्नामा थियो। अन्डरग्राउन्ड भएको हुनाले अँध्यारो नै हुन्थ्यो। दिउँसो पनि बत्ती बालेर बस्नु पर्थ्यो। तर म ढुक्क थिएँ, किनकि अगाडि बसेर जानुभएको दाइ भाउजूले त्यस्तो केही हुन्छ भनेर भन्नुभएको थिएन। म चाहिँ परिवार बिना नै एक्लै त्यहाँ बस्ने भएँ। मेरो अफिस पनि त्यहीँ भएको हुनाले मलाई त आनन्द थियो। त्यही खाना पकाएर खायो, सुत्यो। एक दुई दिन त त्यस्तो केही पनि भएन। तर तेस्रो रात अझै पनि मलाई याद छ। खानासाना खाएर म सुत्नतर्फ लागेँ। मोबाइल चलाउँदा चलाउँदै म निदाउन निदाउन लागेको थिएँ। तबै मेरो ब्ल्याङ्केट तलबाट कसैले तानेको थियो। मलाई त निकै डर पो लाग्न थाल्यो। अनि फेरि ब्ल्याङ्केट तानेर टाउको खुट्टा सब छोपे। त्यो रात बल्ल तल्ल कट्यो।
अरूलाई मैले केही पनि सुनाइनँ। सोचे भ्रम मात्र पो हो कि। भ्रम नै भए पनि डर त लाउने रहेछ। भूत प्रेतमा विश्वास नगर्ने म त्यस दिनदेखि डराउन थालेको थिएँ। आफूमा परेपछि बल्ल थाहा हुने रहेछ जस्तो लाग्यो। दिनभरि त यताउता काममा बित्थ्यो। जब साँझ पर्न थाल्थ्यो तब मेरो डर पनि बढ्दै त्यहाँ जान्थ्यो। सब कर्मचारी घरतर्फ लाग्थे। हुन त बाहिरपट्टि पुलिसहरू त बस्थे, तर त्यहाँ पुलिसहरूको लागि मात्र क्वार्टर थियो। आफ्नो तल भएको हुनाले तलै बस्नु पर्थ्यो। रुम गए अनि खाना धन्दा सब भ्याएर फेरि खाटमा पल्टिहाले। मन आत्तिँदै थियो, निन्द्रा लागेको थिएन, छटपटी हुँदै थियो। आँखा चिम्म गरेर निदाउन खोजे। तब मैले माथि अदालतको बेन्चहरू घार्रा घुर्रा भएको आवाजहरू सुने। मुटु ढुक ढुक भइरहेको थियो। माथि अदालतमा त कोही पनि बस्दैन, यो त तर्साएकै हुनुपर्छ झैँ लाग्यो। निकै नै डर लागिरहेको थियो। मैले आफै म क्वार्टरमा बस्छु भनेको हुनाले अब बस्दिनँ भनेर भन्न पनि निकै गाह्रो थियो, भन्न पनि अप्ठ्यारो हुन्थ्यो। त्यसपछि हत्तनपत्त ब्ल्याङ्केटले सब ज्यान छोपेर बसे। पसिना पसिना भए तापनि डर थियो, सब ज्यान छोपेर बसे। अरूलाई भनौँ भने नपत्याउला भन्ने डर। पहिला त्यो परिवार त्यत्रो वर्ष बस्दा त केही भनेनन् भन्ने डर। दोधारमा थिएँ म। अनि साथीहरूले पनि सोध्थे, के भयो सन्चो छैन जस्तो छ नि भन्थे। अनि म पनि अलि टाउको दुखेको छ भनेर टालिदिन्थेँ। त्यस दिन त म मदिरा सेवन गरेर सुत्न गएँ, ताकि तर्साएको थाहा नहोस् भनेर। त्यो रात झन् मध्यरातमा घरि कोही केटी रोएको सुन्ने, घरि कोही पाउजु बजाएर आउँदै गरेको सुन्ने। मदिराले पनि काम गरिरहेको थिएन, मनमा जो डर थियो। तर्साउन पनि कसो नतर्साओस्, सब केसमा परेका गाडीहरू थिए। बाहिरी कोठामा कसैलाई मारेका सामानहरू, केसमा परेका सामानहरू थिए। त्यस दिन लाग्यो, मैले यहाँ क्वार्टरमा बस्छु भनेर भन्नु नै मेरो सबसे ठुलो भुल थियो। आफूले आफ्नै खुट्टामा बन्चरो हाने झैँ भयो। म दुब्लाउँदै गइसकेको थिएँ। धेरै दिन त भएको थिएन तर्साउन थालेको, तर म निकै डरले होला दुब्लो दुब्लो हुन थालिरहेको थिएँ। अर्को दिन पनि हल्का रक्सी खाएर गएँ र एउटा मोबाइलबाट डरले हनुमान चालिसा बजाएँ र अर्को फोनबाट पहिला यहाँ क्वार्टरमा बसेर जानुभएको भाउजूलाई भन्न कल गरेँ अनि सब कुरा भने। उहाँले चाहिँ खोइ भाइ, हामीसँग त त्यस्तो केही भएन, सायद हामी परिवार नै थियौँ, त्यसैले पनि हुनसक्छ, तिमी त एक्लै छौ, त्यसैले हो कि भन्नुभयो। अनि केही चुरा पोते राखेर बस, कोठामा नतर्साउला कि भन्नुभयो। भाउजूको कुरा ठिक लाग्यो अनि चुरा पोते ल्याएर राखे। त्यस दिनदेखि खासै साह्रो तर्साएन। केही हप्ता बसे अनि अर्को एउटा कर्मचारीले पनि पाए बस्छु जस्तो कुरा गर्नुभयो र अदालतमा कुरा गरेर उहाँ र उहाँको परिवार आउने कुरा पक्का भयो र म खुसी खुसी बरु परिवारसँगै बस्न गएँ। यही नै थियो उहाँको कथा। कतिपय मानिसहरूलाई भूतमा विश्वास लाग्छ, डर लाग्छ र कतिपय मानिसहरूलाई यस्तो कुरा अन्धविश्वास, भूत नै छैन जस्तो पनि लाग्न सक्छ। हुन पनि मनको डर नै त हो। यदि मनमा डर भयो भने आफ्नै छायादेखि डर लाग्छ। हावाले पर्दा हल्लाए पनि कोही भूत आए जस्तो, कोही आए जस्तो लाग्छ। र अर्को पक्षबाट हेर्दा यदि यो भूत भन्ने कुरा नभएको भए यो भूत भन्ने शब्द पनि त आउँदैन थियो होला, कोहीसँग भएर नै यो कुरा आयो होला जस्तो लाग्छ। दुवै पक्ष सही र दुवै पक्ष गलत जस्तो पनि लाग्छ। हजुरहरूलाई चाहिँ भूतको कुरामा कति विश्वास लाग्छ कमेन्ट गरिदिनु होला। र हजुरहरूसँग पनि केही यस्ता घटनाहरू छ भने कमेन्टमा लेखिदिनु होला र म फेसबुक पेज पठाउने छु र त्यहाँ हजुरहरूले पनि आफ्नो घटनाहरू सुनाउन सक्नुहुनेछ र म यो च्यानलमा आएर हजुरहरूको कथा सबैको सामु भन्न सक्छु। यसै गरी हजुरहरूसँग केही सुझाव छ भने मलाई दिनको लागि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको लागि म बिदा हुन चाहन्छु। धन्यवाद।